सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अब हामी हिजोको आजको वचनको सेवाकाई गर्ने हाम्रो सर जगत बाबुलाई म अगाडि आउन अनुरोध गर्छु। उहाँलाई हामी खादा लगाएर उहाँलाई हामी सम्मान गर्नेछौँ। अब सर्टिफिकेट अनुसार नाम अनुसार बोलाइनेछ।
मधु श्रेष्ठ, सुसन महर्जन, कान्छा रोका, श्याम महर्जन, भोला घिमिरे, शारदा घिमिरे, पूर्ण खड्का, शारदा बलामी, श्री हरि बसेल, शान्ति श्रेष्ठ, निर्मला बुढाथोकी, सुकमाया रोका, मनु खड्का, रचना लामा, सानबाबु बोगटी।
हेलो, ल हाम्रो दीक्षान्तिक विद्यार्थी सम्पूर्ण विश्वासीजनहरूलाई, अगुवाजनहरूलाई धन्यवाद छ। सर, उहाँहरूलाई दिएको यो के दियो होला भन्ने जस्तो तपाईँहरूलाई लाग्ला। उहाँहरूलाई दिएको चाहिँ यो कीर्तिपुर विश्राम मेथोडिस्ट मण्डली र चेलापन सेवाकाई भक्तपुरको संयुक्त सञ्चालित 3 महिने चेलापन तालिममा सक्रियका साथ सहभागी भई शिक्षा हासिल गर्नुभएकोमा तपाई श्री शारदा घिमिरेलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। बुझ्नुभयो होला किन दिएको छ भने। अब तपाईहरू मध्येमा दुईजना तीनजना आशिष बाँड्न तयार हुनुहुन्छ? ल एकजना सिरियरी आउँदै गर्नुहुन्छ। ल भोलाजी, दिदीबहिनीहरूको कोही हुनुहुन्न? ल आउनुहोस्, सिरहरीजी आउनुहुन्छ कि?
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँ उपस्थित पास्टर बुवा, पास्टरनी आमा, एल्डर, डिकन अनि अगुवा अनि समस्त प्रभुका जनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। विगत हामीले 2082 वैशाख 1 गते 2 गतेदेखि हामीले यो तालिम लिँदै आएका थियौँ र गएको 9 गते हाम्रो तालिम समापन भइकन अनि 10 गते हाम्रो अन्त्य भएको छ। सर्वप्रथम म के भन्न चाहन्छु भने एउटा अमेरिकाको सानो प्रसङ्ग जोडिकन म अगाडि बढाउन चाहन्छु। कति मिनट दिनुभएको छ थाहा भएन, क्षमा चाहन्छु। धन्यवाद, अनलिमिटेड भन्नुभयो है। अनि अमेरिकामा एउटा चर्चमा एकजना विश्वासी विगत 35 वर्षदेखि त्यो चर्चमा जानुहुँदो रहेछ र उहाँले एक दिन त्यो ठुलो पत्रिका, मान्यता प्राप्त पत्रिकामा उहाँले एउटा लेख लेख्नु भएको छ। म 35 वर्षदेखि मण्डलीमा चर्चमा पास्टर बुवाको, पास्टरज्यूको वचन सुन्दै आएको छु, तर 35 वर्षदेखि एउटा वचन पनि मैले मेरो मनमा राखेको छैन, लिएको छैन, अरूभन्दा पनि सम्झेको छैन, सबै बिर्सेको छु। मलाई यो गएको नगएको एउटै हो भनेर उहाँले पत्रिकामा लेख्नु भएको रहेछ। यो सत्य घटना होला सायद, होइन, मलाई नि साथीले भन्नुभएको घटना हो, म अमेरिका गएको होइन। अनि त्यसपछि एउटा अर्को अगुवाले त्यो पत्रिका पढ्नु भएछ र त्यसको तुरन्त भोलिपल्ट त्यही पत्रिकामा फेरि आफ्नो लेख छापेर दिनुभएछ। के भनेर लेख्नु भएछ भने, मेरो श्रीमतीसँग विवाह भएको पनि 35 वर्ष भइसक्यो र 35 वर्षदेखि आजसम्म उनले तरकारी के खान्दिन्, के को अचार खान्दिन्, कुन खाना कसरी खान्दिन्, मलाई अहिलेसम्म याद छैन, अहिलेसम्म यादै छैन मलाई। हिजो भर्खर पनि मैले के खाएँ त्यो याद छैन मलाई। तर उनैले खानिदिएको खानाले म बाँचिरहेको छु। आमेन। उनले खाना दिएको खानाले म बाँचिरहेको छु भनेर उनले त्यो लेख लेखेर पठाएको छ। अनि आज म यो भन्न चाहन्छु कि हाम्रो गुरुबा, पासुवा, हाम्रो अगुवा, हाम्रो जे भने पनि सर्वस्व आत्मिक जीवनमा उहाँ ख्रिस्टको पछिको हुनुहुन्छ है। ख्रिस्टभन्दा मुनि कोही छ भने उहाँ नै हुनुहुन्छ। उहाँले दिएको वचनले, त्यो वचनले हामीलाई प्राप्त मात्रामा खानिदिनु भएको कारणले हामी बाँचेका छौँ, अरू कुनै कारणले होइन, कुनै कारणले होइन। म ज्ञान, बुद्धि र धेरै घमण्ड र जे होला कुनै कारणले हामी बाँचेको होइन, मात्र गुरुबाको त्यो वचनले हामीलाई आत्मिक रूपमा बाँचेका छौँ। हाम्रो शरीर मरे तापनि, संसारमा जेसुकै उन्नति प्रगति भए तापनि हाम्रो आत्मा मर्यो भने त्यो कुनै लाभ हुने छैन हामीलाई भने म यो सानो प्रसङ्ग जोड्दै अरू अब हामीले के के सिक्यौँ त भनेर भन्नुपर्दा पहिला प्रथम यो तालिम को अवधिभर पासुबाको गुरुबाको जीवनी र सत्य घटनामा आधारित जीवनी गवाईहरूबाट धेरै प्रेरणा मिल्यो, धेरै प्रेरणा मिल्यो। न त एउटा रौँ जति पनि हामीले कुनै पनि ख्रिस्टमा कष्ट भोगेका छैनौँ, गाउँ समाजबाट कुनै पनि तुच्छ वचन पनि हामीलाई आएको छैन। यति सरल जीवन जिएको छ, जहाँ सङ्घर्ष छैन, जहाँ चाहिँ नि चुनौती छैन, त्यो जीवन केही कामकै छैन भन्ने जस्तो लाग्न थालेको छ क्या मलाई। र आज पास्टर बुवाको जीवनी गवाई प्रत्येक बाइबलको पद मैले फेरि दोहोऱ्याएर हेर्दाखेरि पदमा आधारित जीवन उहाँबाट पाएको छु। अनि त्यो जीवनी आधारमा पाएको कुराहरू प्रत्येक पदले हामीलाई बुझाएको छ। र गुरुबाले हामीलाई पदमा आधारित रहेर नै बाइबलभन्दा विपरीत कहिले सिकाउनु भएन। र हामीले सिकेको कुरा धेरै व्याख्या नगरिकन यदि हामीले उहाँको आज यो 3 महिना भनेको छ, 5 महिना पुग्यो, तर गन्तीले 3 महिना नै भएको हो। 3 महिनाको तालिमले जति सिकाएको छ, ब्याचलर मास्टर डिग्री पढेकाहरूलाई नै चुनौती दिन सकिन्छ हामीले। आमेन। हामी कतिजना सिकेका छौँ? 14 जना। मैले जानेको है, फेरि हजुरहरूलाई म भन्दिनँ, मैले जानेको चाहिँ नि यो सिकेकोलाई फेरि कार्यान्वयन गरेर र मैले यसलाई जीवनमा ढालेर मैले यो जीवनमा लागू गरेर अगाडि बढ्दै गएँ भने मेरो जीवनमा अरू कुनै पनि चाहिँदैन, कुनै पनि चाहिँदैन। संसारमा अब कुनै पनि मेरो लागि तुच्छ जस्तो ठहरिन गएको छ, केही पनि छैन। यो ज्ञान र यो चाहिँ नि तालिमभन्दा अरू हामीलाई कुनै पनि आवश्यकता छैन भनेर म प्रष्ट भएको छु। र अर्को कुरा के त भन्दा चेला भनेको र चेलापन भनेको, चेला भनेको उहाँले सिकाएको कुराहरू सिक्ने, पन भनेको बालापन, जसरी बालापन भन्छ नि, बालक जस्तै गरी गुरुले दिएको शिक्षा र ज्ञानलाई धारण गर्ने र ग्रहण गर्ने त्यो पन र हामीमा हुनुपर्दो रहेछ। र मण्डली वृद्धि र मण्डली विकासको लागि चेलाले गर्दछ, भेलाले गर्दैन भन्ने कुरा पनि बुझेछु है। र हामीले जसरी पासुबाले, जसरी ख्रीष्ट येशूले हामीलाई यति ठुलो अनुग्रह र कृपा गर्नुभयो, परमेश्वरले यति अनुग्रह गर्नुभयो, त्यस्तै अनुग्रह, केही अनुग्रह पासुबाले हामीलाई गरे जस्तो लाग्छ है मलाई चाहिँ। किनभने हामी एउटा साधारण चेला बनेका छैनौँ है, यत्रो वर्षदेखि हामी एउटा साधारण चेला बनेको छैनौँ, तर चेला बनाउने तालिम दिनुभयो। चेला बन्ने तालिम होइन, चेला बनाउने। पासुबाले बिचमा पनि आएर भनिराख्नु भएको छ, यो त चेला बनाउने तालिम हो है, चेला बन्ने होइन। पहिला हामी चेला बन्नुपर्ने थियो नि त, चेला बनाउने तालिम गर्नलाई पहिला यो ठुलो अनुग्रह गुरुबाले हामीलाई दिनुभएको छ, यसलाई पनि हामी विशेष मनन गर्नुपर्छ। चेला बनाउने तालिम हामी पहिल्यै पायौँ। कस्तो, हामी त 2 क्लास 3 क्लास नपढिकन एकैचोटि एसएलसी दिन पाएका छौँ। यो पासुबाको गुरुबाको अनुग्रह हो हामीलाई, यो पनि हामीले मध्यनजर गर्नै पर्छ। र हामीले सिकेका कुराहरू प्रत्येक एक एक पद मात्रै, मतलब के भन्छन्, विषय मात्रै भन्ने हो भने फेरि 108 भाग भएको छ होइन, 108 मिनट लाग्छ। म यसरी होइन धेरै व्याख्या गर्दिनँ, मैले सबै यो विषयगत मात्रै लेखेर लाउँदाखेरि यहाँ आधा घन्टा भएको छ है। अब म यो विषय भन्नै भन्दिनँ, म भन्न अब असमर्थ छु, यति टाइम गइसक्यो। अब कोही पनि भन्नुहुन्छ होला, धेरै कुराहरू सिकेका छौँ। त्यो कुरा सिकेको पुरै मैले यहाँ विषयगत मात्रै लेख्दाखेरि आधा घन्टाको भएको छ। र यसलाई अब मैले बुझेका कुराहरू कति छन्, कति गर्नु छ, अनि यो तालिमहरू बार बार सम्झना आउँदाखेरि, सम्झिँदाखेरि त्यो आँसु आउँछ। किन त भन्दाखेरि पक्कै पनि मेरो यो तालिमले मलाई हृदय टुटाएको छ। र यसबाट सिकेका कुराहरू धेरै छन्, म व्याख्या गर्न चाहन्न, थोरै मैले हजुरहरूको सामु राखेको छु आफ्नो मनमा लागेको कुरा। यति भन्दै यो दुई शब्द यहीँ राख्दछु। ख्रीष्ट येशूको नाममा जय मसीह भन्छु। आमेन।
श्रेयसजीलाई तपाईँले ताली दिएर दिइसक्नु भएको छ, धन्यवाद छ उहाँलाई पनि। उहाँले सिकेको कुराबाट उहाँ अति नै आशिषित हुनुभएको छ र त्यो आशिष अब समाजमा पुर्याउने कुरामा हामी आशा गरौँ, उहाँको लागि प्रार्थना गरौँ। अब कोही हुनुहुन्छ? ल भोलाजी, ल पासियामा पनि हुनुहुन्छ।
सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो गुरुहरूलाई आज विशेष गरेर पास्टर बुवा हाम्रो गुरु पनि हुनुहुन्छ।
हामीलाई सिकाउनु भयो। अनि हाम्रो जसरी भक्तपुरबाट आउनुभएको सरले हिजो र आज जुन कुराहरू हामीलाई भन्नुभएको छ त्यो चाहिँ जिन्दगीमा एकदमै ठुलो काम लाग्ने कुराहरू उहाँले चाहिँ हामीलाई तालिमको अन्तिम अवस्थामा दिनुभएको छ। अनि उहाँलाई पनि धन्यवाद, अनि पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू आज हाम्रो पास्टर बुवा मात्रै रहनु भएन, आज उहाँ चाहिँ एउटा गुरु पनि हुनुभएको छ। हामी चाहिँ चेला भएका छौँ र त्यसै गरेर भक्तपुरबाट आउनुभएको सर पनि उहाँ पनि गुरु हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखिको धन्यवाद दिन चाहन्छु। अनि हाम्रा तालिममा सहभागी सबै साथीहरू है, तालिममा हाम्रो तालिमी टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो मण्डलीका सबै दाजुभाइ दिदीबहिनी छोराछोरीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, जबकि यो समारोहमा तपाईँहरू उपस्थित हुनुभएको छ। अनि मैले वैशाख 2 गतेदेखि चाहिँ म यो तालिममा सहभागी रहेको थिएँ। अनि बिचमा 3 महिना पुगेपछि चाहिँ अब यो तालिम त धेरै लामो हुने रहेछ, अब चाहिँ म नभ्याउने रहेछु भनेर म एउटा सानो काम पनि गर्दै थिएँ। अनि त्यसले गर्दाखेरि मैले बिचमा धेरै छुटाएँ होइन। अनि 81 पास्टर बुवाले भन्नुभयो अब यो तालिममा अब चाहिँ यो सबैलाई चाहिँ प्रमाणपत्र दिने चाहिँ पास्टर बुवाले जुन दिन घोषणा गर्नुभयो, अनि मलाई त्यतिखेर चाहिँ फेरि त्यो छुटेको क्लासहरू छुटेको थियो नि, त्यसको चाहिँ मलाई धेरै पश्चाताप भयो कि अब यसरी अब क्लास छुटाएर पनि मैले चाहिँ प्रमाणपत्र पाउने पास्टर बुवाले चाहिँ यस्तो प्रोग्राम मिलाउनु भएछ होइन। अनि उहाँले चाहिँ त्यो खेतालाहरूको चाहिँ उदाहरण दिएर भन्नुभएको थियो कि बिहानदेखि आउने खेतालाले र भर्खर बेलुका एकछिन आउने खेतालाले बराबरी ज्याला पाए, त्यसले गर्दाखेरि म सबैलाई प्रमाणपत्र दिन चाहन्छु भन्नुभयो। अनि त्यो कुराले चाहिँ मलाई धेरै बुझेको थियो। अनि आज यो हाम्रो 3 महिने चेलापन तालिम 3 महिने भनेर लेखिएको छ, तर 5 महिना करिब करिब 6 महिना लाग्न आँटेको छ। र यो तालिममा हामीले जुन कुराहरू सिकेका छौँ र त्यो कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छन्। अनि परमेश्वरले पनि भन्नुभएको छ। म एउटा सानो यहाँ वचन पढ्न चाहन्छु। एक क्रिस्चियन चेला त्यो हो जसले येशू ख्रीष्टको सुसमाचार स्वीकार गर्दछ र फैलाउँछ है। यो वचन चाहिँ सरले हिजो भन्नुभएको थियो। यो वचन चाहिँ साँच्चै नै अब हामी एक क्रिस्चियन चेला त्यो हो जसले येशू ख्रीष्टको सुसमाचार स्वीकार गर्दछ र फैलाउँछ। हामीले स्वीकार त गरेका छौँ, हामी सबैले स्वीकार गरेका छौँ, तालिम गरे पनि नगरे पनि येशू ख्रीष्टको सुसमाचार सुनाएर मात्रै हामी विश्वासी हुन्छौँ। र हामी पहिला पनि हामीले स्वीकारिसकेका छौँ र हामी सबै चेला हौँ। हामी तालिम गर्ने मात्रै चेला होइन कि तपाईँहरू सबै चेला हुनुहुन्छ। अनि फैलाउने कुरा चाहिँ यो चाहिँ कुरामा चाहिँ एकदमै ठुलो कुरा लाग्छ मलाई है। यो सुसमाचार फैलाउने कुरामा चाहिँ परमेश्वरले आज्ञा नै गर्नुभएको छ। यो मर्कुस हिजो उहाँ गुरुबाले सिकाउँदै हुनुहुन्थ्यो। मर्कुस 16को 15 र 16मा म अलिकति पढ्न चाहन्छु यसमा। मर्कुस 16 15 र 16मा यसरी लेखेको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर है। अनि 16मा चाहिँ यो चाहिँ 16 चाहिँ यहाँ उहाँ गुरुबाले सिकाउनु भएको थिएन, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ है। हामीलाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभएको छ। अनि यो सारा संसारमा गएर यो सुसमाचार सुनाउन चाहिँ धेरै नै गाह्रो कुराहरू छ। हाम्रो यो अघि पनि उहाँ गुरुबाले भन्नुभयो कि हाम्रो बिचमा चाहिँ जुन पर्खालहरू छ है, हाम्रो देशमा त झन् एकदमै डरलाग्दो छ, तर पनि हामी चाहिँ सुसमाचार सुनाउन गएपछि मात्रै चेला हुन्छ होला जस्तो लाग्छ। म चाहिँ अहिले चाहिँ चेला भएको चाहिँ म आफूलाई ठानेको छुइनँ। जे होस् चेला अब चाहिँ मैले चाहिँ यो सोचिरहेको छु कि अब चेला बनाउने प्रक्रियामा चाहिँ भर्खर पाइला टेकिएको छ है। अब गएर यो चेला बनाउने कुराहरू, सुसमाचार फैलाउने कुराहरू हाम्रो जुन हामीले यो ट्रेनिङबाट सिकेका छौँ, यो कुरा चाहिँ धेरै चुनौती जस्तो छ। तर पनि हामीले चाहिँ सबैभन्दा ठुलो परमेश्वरको आज्ञा चाहिँ सारा संसारमा गएर चाहिँ सुसमाचार सुनाउने कुरा भन्नुभएको छ। अनि म चाहिँ यो कुरामा चाहिँ अब तयारी भएको छु है। तपाईँहरूले पनि मलाई प्रार्थना गरिदिनु होला। अनि यो कुराहरू सिक्न पाइएको छ। अनि हाम्रो जवान भाइ बहिनीहरूले चाहिँ यो कुरा सिकुन् भन्ने म चाहन्थेँ। अब हामीले भन्दा पनि जवान भाइ बहिनीहरू चाहिँ हाम्रो माझमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुराहरू तालिमहरू आउने दिनहरूमा सिक्नु भएको होस् भन्ने म परमेश्वरसँग चाहिँ प्रार्थना गर्छु। र तपाईँहरूले सिक्नलाई मन दिनुहोला, यो एकदमै महत्त्वपूर्ण कुराहरू छ। र अब हामी चाहिँ यही हो, एक क्रिस्चियन चेला त्यो हो जसले येशू ख्रीष्टको सुसमाचार स्वीकार गर्दछ र फैलाउँछ। अब फैलाउने कुरामा मेरो लागि पनि प्रार्थना गरिदिनु होला। यति भन्दै म मेरो दुई शब्द यहीँ राख्दछु। सबैलाई जय मसीह।
अब हाम्रो पास्टर आमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ।
हालेलुया। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। हिजो सरले चाहिँ हामीलाई सिकाउनु भयो, उहाँलाई हातको इसाराबाट जुन चाहिँ नि सुन्नुपर्छ अनि चाहिँ नि मनन गर्नुपर्छ भन्ने विषयमा उहाँलाई सिकाउनु भयो। त्यो कुराबाट पनि म धेरै आशिषित भएका छौँ। साँच्चै नै हामीलाई तालिममा सहभागी भयो भने एउटा न एउटा नयाँ कुराहरू हामी जान्न सक्छौँ। अनि त्यस्तै नै हिजो पनि म धेरै आशिषित भएका छौँ। अनि आशिषको कुराहरू भनिरह्यो भने लामो हुन्छ, म लामो कुरा म गर्न चाहन्न। सबै सुरुदेखि नै अन्तिमसम्म नै धेरै आशिष चाहिँ नि मैले पाएका छौँ। अनि त्यो हातको कुराहरू धेरै आशिष लागेको थियो मलाई। सरलाई म धेरै धन्यवाद दिन्छु। अनि त्यस्तै गरी पास्टर बुवाले चाहिँ नि वचन जुन चाहिँ नि हामीलाई क्लास सुरु गर्नु हुँदाखेरि चाहिँ नि यो एफिसी 4 अध्यायको एकछिन, एफिसी 4 अध्यायको जुन चाहिँ नि 1 देखिको म यो वचन पढ्न चाहन्छु। यसै कारण म प्रभुको निम्ति एउटा कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापना गर। सारा दीनता, नम्रता र धैर्यता र एउटाले अर्काको प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। साँच्चै नै हामीलाई चाहिँ नि एउटा प्रभुको एउटा जुन चाहिँ नि हामी पहिला प्रभुलाई नपाउँदाखेरि हाम्रो जीवन चाहिँ नि यताउता काममा अल्झेर अनि रमझममा रहेर अनि चाहिँ नि एउटा बन्धनमा बाँधेको मानिसहरू जस्तो थियौँ। अनि त्यसपछि हामीलाई चाहिँ नि जुन चाहिँ नि प्रभुलाई तपाईँलाई हामीलाई यस संसारबाट अनि छान्नुभयो, चुन्नुभयो, हाम्रो यो अहिलेको आनन्दको जीवन सबैलाई यापना गर्नलाई चाहिँ नि परमेश्वरलाई हामीलाई आह्वान गर्नुभएको छ, हैन। अनि त्यस्तै नै खास म यहाँ धेरै व्याख्या त म गर्न त त्यति आउँदैन, तैपनि हाम्रो जुन यहाँ चाहिँ भनेको छ कि तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावट तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापना गर। आज परमेश्वरले तपाईँ हामीलाई जुन इच्छा र योजना राखेर तपाईँ हामीलाई बोलाउनु भएको छ, अनि त्यो हाम्रो चाहिँ नि हाम्रो जीवनहरू यापना गर्नलाई परमेश्वरले तपाईँलाई हामीलाई साथ र सहयोग सधैँभरि दिनुहुन्छ। अनि त्यस्तै गरी यहाँ भनेको छ कि सारा दीनता र नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर। साँच्चै नै अघि सरले भन्नुभयो जुन चाहिँ नि हामीलाई एउटा शत्रुताको बात चाहिँ हामीलाई भट्काउनु पर्छ भनेर भन्नुभयो। अनि हामीलाई चाहिँ नि हामी एकदमै प्रभुमा चाहिँ नि हरेक दुःख कष्टहरू आउँदाखेरि पनि सहेर हामी एकले अर्कालाई प्रेममा बाँडेर परमेश्वरको महिमा गर्न सक्ने शक्ति र सामर्थ्य हामी कहाँबाट पाउँछ भन्दाखेरि परमेश्वरको पवित्र आत्माको भरपुरीबाट नै म पाउँछ भनेर मैले प्रभुबाट धेरै आशा गरेका छौँ। परमेश्वरलाई मलाई चलाइराख्नु भएको पनि छन्। धन्यवाद। उहाँको भए हामी जिउनुपर्छ भनेर यो वचनबाट मैले सिकेका छौँ। तपाईँहरूलाई पनि सिक्नुभयो होला भन्ने म आशा गर्दछु। हस्, आजको मैले यो दुई शब्द म तपाईँहरूको समक्ष राखेँ। तपाईँ जुन मलाई जुन आशिष दिनुभएको छ त्यो तपाईँहरूलाई पनि आशिष दिनुहुन्छ। हस्, धन्यवाद।
एफिसी 4 अध्यायबाट सिक्दै गर्दा विशेष बोलावटको बारेमा हामीले पाउँछौँ र बोलावट चाहिँ मण्डलीको खाँचो अनुसार मण्डलीमा सेवकहरू बोलाइएका छन् तर आफूले चिनेका छैनन् र यो तालिमले चाहिँ उहाँहरूलाई उहाँहरू बोलाइएको र छानिएको र खटाइएको बारेमा विशेष ज्ञान दिलाउनको लागि यो तालिम राखिएको थियो। र विशेष मण्डली चाहिँ एकताको बन्धनमा, शान्तिको बन्धनमा रहनु, जिउनु, चल्नुपर्छ भन्ने प्रेरणा, उत्साह यो खण्डबाट लिएर सिकाइएको थियो। र यो मण्डलीलाई विघटन गर्ने कुनै पनि तत्त्व अब यो तालिम लिएकाहरूले के गर्नेछन्? प्रतिकार गर्नेछन्। र यो मण्डलीलाई फुट, विभाजन, अन्यल, अशान्ति गराउने खालका तत्त्वहरूले काम गर्न पाउने छैनन् र सिकेको अनुसार उहाँहरूले अब यो सबै आफैले जिम्मेवारी लिनुहुनेछ। आमेन। ल, जिम्मेवारी उहाँहरूले लिनुहुनेछ। ल, अझै हात उठाउँदैछ मनु खड्का आउँदै हुनुहुन्छ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि आदरणीय पास्टर बुवा आमा अनि एल्डर डिकनज्यूहरू, सबै अगुवा दाजुभाइ दिदीबहिनी विश्वासी परिवारमा येशूको नाउँमा जय मसीह। हुन्छ, परमेश्वरलाई म धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छु। अनि साथसाथै मेरो आदरणीय पास्टर बुवालाई पनि म मुरी मुरी धन्यवाद दिँदछु, किनभने म कुनै जान्ने त होइन, म कुनै अगुवा पनि होइन, म साधारण विश्वासी हो। मैले खास भन्नुपर्दा बाइबल पनि खासै म पढ्न जान्दिनँ, तर परमेश्वरलाई धन्यवाद मलाई सिकाउँदै हुनुहुन्छ है। अनि मैले पनि तालिम लिएको छु। अनि जुन तालिम लिँदाखेरि जति दिन बुवाले सिकाउनु भयो त्यो कुराहरू मलाई धेरै आशिष लाग्यो। जति दिन सिकाउँदै जानुहुन्छ, बोल्दै जानुहुन्छ, मलाई धेरै आशिष मेरो हृदय चाहिँ छोयो है। त्यो परमेश्वरलाई धन्यवाद। अनि आदरणीय बुवालाई पनि धन्यवाद, किनभने उहाँलाई कति गाह्रो अनि कति साह्रो भयो यत्रो 3 महिना सिकाउँदा है। र पनि हामीलाई सिकाउनु भयो आत्मिकी जुन भजनहरू उहाँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर प्रभुको वचनदेखि सिकाउनु भयो। अनि बुवालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, परमेश्वरलाई पनि धन्यवाद। अनि जसरी मैले सिकेको कुरा चाहिँ मलाई हृदयमा छुन्थ्यो कि जब तपाईँ म हृदयमा धनी हुन्छौँ तब अरूलाई पनि बाँड्न सक्छ रहेछौँ भन्ने सिकेँ कि, किनभने म गरिब छु भनेदेखि म कसरी अरूलाई दिन सक्छु र भनेर जुन बुवाले वचन बोल्दै जाँदाखेरि अनि पर पुगेर भूमिका बाँध्दै जाँदाखेरि मेरो मनमा धेरै छुन्थ्यो कि। अनि म त अलिक अब त सञ्चालन पनि गर्ने भएँ, अब केही गर्ने रहेछु भनेर भनेको त त्यो बुवाले सिकाउँदै गरेका कुराहरू त ओहो केही पनि छैन रहेछु म त प्रभु, एक छेउ कपालको रौँ जति पनि म छुइनँ रहेछु भन्ने मलाई महसुस लाग्यो। अनि मलाई पश्चाताप धेरै लाग्यो। अनि म चाहिँ हृदयमा धनी हुनुपर्दछ, परमेश्वरको वचनद्वारा म धेरै धनी हुनुपर्दछ। जब म धनी हुन्छु तब म अरूलाई दिन सक्ने रहेछु। म दुर्बल कमजोरी नै छु भने म कसरी अरूलाई दिन सक्छु र भन्ने मलाई यो जुन महसुस लाग्यो है। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि जुन आदरणीय हाम्रा सर जुन भक्तपुरबाट आउनुभएको सरलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु, किनभने हिजो जुन उहाँले सिकाउनु भयो हातको इसाराले हामीलाई, हामी केही पनि नजान्नेलाई जुन हातको इसारादेखि सिकाउनु भयो अनि हामी धेरै बुझ्न सक्यौँ है। अनि परमेश्वरलाई धन्यवाद। अनि उहाँ सरलाई पनि आज जुन वचन दिनुभयो हामीलाई धेरै आशिषित प्रभावशाली बनाउनु भयो र हिजो पनि आशिषित बनाउनु भयो, सरलाई पनि धन्यवाद है। हुन्छ, अनि म धेरै धन्यवाद दिन चाहन्छु मेरो आदरणीय बुवालाई है। अनि मैले पाएको आशिष त धेरै छ र पनि मैले चाहिँ जुन बुवालाई चाहिँ म धन्यवाद नदिई म बस्न नसक्ने स्थिति लाग्यो मलाई के। अनि मलाई खुसी साथले चाहिँ बुवालाई म धन्यवाद दिन नै म अगाडि आएको। हुन्छ, यति नै हो।
धन्यवाद। तालिम किन चाहिन्छ भन्दाखेरि तालिमले हामीलाई ज्ञानले भर्ने काम गर्छ। हामी तालिमले हामीलाई ज्ञानले भरिन्छ अनि त्यो ज्ञान चाहिँ छ भने अरूलाई दिन सकिन्छ भनेर नै यो तालिम राखिएको हो। र मनुलाई यो तालिमले दिएको उत्साहको के लिनुभयो, के बुझ्नुभयो उहाँले भन्न सक्नु भएन होला सायद। तालिम लिनुहोस्, तपाईँ पनि भरिनुहोस्, अरूलाई दिन सक्ने हुनुहोस् भन्नु खोजेको त्यो हो। ल, मैले स्पष्ट पारिदिएँ। ल, तपाईँहरू तालिम नलिनेहरूलाई पनि उहाँले भन्दै हुनुहुन्थ्यो, म भरिएको छु, तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने तालिम लिनुहोस्, भरिनुहोस्, अरूलाई दिन सक्ने हुनुहोस्। ल, धन्यवाद। तपाईँहरूको सबैको आशिष बाँडचुँड गर्नुभयो, सबैलाई आशिषित बनाउनु भएको लागि। अब आशिषको प्रार्थना गरेर को गयो? ल हेर, यो कसको फोटो? फोटो उताबाट आउनु खिच्छ नि त, उता होइन होइन, उता झारेर यसलाई उता लाउनु न। प्रार्थना गर्दा पर्दैन, तैपनि पछि फोटो खिचौँला। ल बाबु पनि आइदिनुहोस्। ल तपाईँहरू सबैले उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, म पनि उहाँहरूको लागि यसरी हात पसारिदिन सक्नुहुन्छ उहाँहरूको लागि। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँ त्रिएक परमेश्वरलाई धन्यवाद दिन्छु। यस दिउँसो तपाईँको छोरा छोरीहरू तपाईँको पवित्र वचन सिक्नलाई मन दिनुभएको लागि धन्यवाद। र उहाँहरूले जे जति कुराहरू तपाईँले सिक्ने मौका दिनुभयो, उहाँहरूले सिकेका छन्, त्यो कुराहरू उहाँहरूको जीवनमा लागू गर्नलाई आजदेखि उसो उहाँहरूको जीवन प्रभु तपाईँको शक्तिको सामर्थ्यमा, पवित्र आत्माको भरपूर र अगुवाई र साथ र सहयोगमा उहाँहरूले सिकेको कुरा आफ्नो जीवनमा उतार्नको लागि सहायता गर्नुभएको होस्। साँच्चै नै यो मण्डलीको खम्बाहरू, सेवकहरू यो मण्डलीको सेवा गर्नलाई आत्मा र शरीर, तन मन धन सम्पूर्ण खर्च गर्न परे तापनि उहाँहरूले आफूलाई समर्पण गर्न सकेको होस्। सानो ठुलो सबै सेवाकाई गर्नलाई, सुसमाचार प्रचार गर्नलाई, चेला बनाउनलाई तपाईले सहायता गर्नुहोस्। यो बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छौँ जीवित प्रभु येशूको नाममा, आमेन। अब फोटो सेसन,
भइसक्यो फोटो,
कोही उभिने कोही बस्ने।
फोटो खिचिसक्यो, कति
स्टोरेज फुल भयो,
भइसक्यो। ल सर्टिफिकेट देखाउनु सबैजनाको अगाडि। ल रेडी रेडी, 1 2 3। खै रेडी हुनु भएन। 1 2 3। शारदा आन्टीको अगाडि एकजना बस्नु न। अँ हो ल, अँ भयो ल, भयो भयो ल। ल रेडी, 1 2 3। ल भिडियो खिचिरहेछ, भिडियो पनि भइरहेछ, फोटो पनि खिचिरहेको क्या।
अब आशीर्वादको प्रार्थना गरौँ है त। सिधै ल ल। प्रभु तपाईलाई धन्यवाद दिन्छु आजको सुरुदेखि अन्तसम्मको यो सेवाकाईमा आशिष दिनुभएको लागि। र प्रभु अब हामी यो सेवाकाई तपाईँको हातमा समर्पण गर्दै विसर्जन गर्दछौँ, आशिष दिनुहोस्। अनि हाम्रो लागि खानेकुरा जे जति जुटेको छ सबै कुरामा आशिष दिनुहोस्। बनाउने तुल्याउने परिश्रम गर्ने हातमा आशिष दिनुहोस्। खाएर पिएर तपाईँ जिन सक्नु। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। अन्तमा पिता परमेश्वरको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति सहभागिता सदा सर्वदा भइरहेको होस्। आमेन। जय मसीह, जय मसीह।
भयो, बन्द गरिदिनु, बन्द गरिदिनु।